आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 8वटा पोजिसनमा गरेर धेरैजना कर्मचारी मागेको छ। यसमा इम्पोर्टेन्ट कुरा एसएलसी आइएससी गरेका व्यक्तिहरूदेखि लिएर +2, ब्याचलर्स, मास्टर्स र केही टेक्निकल सब्जेक्ट पढेका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ, किन भन्दा धेरै पोजिसन छ र धेरै सङ्ख्या पनि छ। अर्को महत्त्वपूर्ण कुरा भनेको केही पोजिसनहरूमा अनुभव नभएका एकदमै फ्रेसर व्यक्तिहरू पनि अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउने यावत विषयमा हामी छलफल गर्छौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहेँ। भिडियो कुन जिल्लाबाट हेरिरहनु भएको छ, जिल्लाको नाम लेख्नुहोला, हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्टमा कमेन्ट गर्नुहोला र कस्तो खालको जब खोजिरहनु भएको छ भनेर कमेन्ट गर्नका निम्ति अनुरोध गर्ने भने कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ। सँगसँगै हजुरहरूलाई मोटिभेट गर्नका निम्ति अर्को युट्युब च्यानल मनको माया भनेर क्रिएट गरेको छु मैले। त्यहाँ मोटिभेसन टाइपका भिडियोहरू पाउनुहुन्छ। त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एक्सल डेभलपमेन्ट ब्याङ्क, एउटा लिमिटेड एक्सल डेभलपमेन्ट ब्याङ्कले खोलेको भ्याकेन्सी, जुन नेपालमा बी क्लासको चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्स प्राप्त नेपाल राष्ट्र ब्याङ्कबाट त्यो चाहिँ अर्गनाइजेसन हो। यसले कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा चाहिँ नि धेरै पोजिसनमा चाहिँ कर्मचारीहरू खोजेको छ भनेर भनेको छ है त। अब हामी एकदमै सबैभन्दा जुनियर पोजिसनबाट हेरौँ, किन भन्दा सिनियर पोजिसनमा अलिकति एक्सपिरियन्स हाई मागेको छ। ल, सबैभन्दा हामी हेर्नुपर्ने कुरा म यहाँबाट देखाउँछु तपाईँहरूलाई। यो पोजिसन नम्बर 8मा सेक्युरिटी अफिसर मागेको छ एकजना, र यसमा अप्लाई गर्नलाई यहाँले हेर्न सक्नुहुन्छ नेपाल पुलिस होइन, यो आर्मीहरूबाट चाहिँ नि रिटायर भएको भयो भने चाहिँ राम्रो हुन्छ होइन, इन्सपेक्टर सब इन्सपेक्टर भयो भने राम्रो हुन्छ। र कम्तीमा 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ सेक्युरिटी गार्ड म्यानेजमेन्टमा भनेको छ। र सिसिटिभी सर्भेलेन्सहरू अनि विभिन्न किसिमका मोनिटरिङ रिलेटेड जब्सहरूमा चाहिँ काम गरेको अनुभव भयो भने चाहिँ बेटर हुन्छ भन्ने छ। अब यसले चाहिँ के गर्ने हो त नि भन्दा जुन सिसिटिभीहरू चाहिँ नि मोनिटरिङ गर्ने होइन, एटिएम मेसिनहरू चाहिँ मोनिटरिङ गर्ने अनि विभिन्न किसिमका सपोर्टहरू गर्ने यो वर्किङ आवरमा, नाइट आवरमा होइन। अनि अर्को भनेको आफूले गरेको कामको चाहिँ नि रिपोर्टिङहरू आफ्नो सुपरभाइजरलाई गर्ने, यी लगायतका यस्ता कामहरू चाहिँ यो पोजिसनको रहन्छ भनेर भनेको छ है। अन्य टेक्निकल नलेजहरू पनि अब सिसिटिभीसँग सम्बन्धित नलेजहरू चाहिँदो रहेछ भनेको रहेछ। अर्को पनि पोजिसन रहेछ है यहाँ। अर्को भनेको गोल्ड टेस्टर रहेछ। यो गोल्ड टेस्टरले मिनिमम एसएलसी एससी पास गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकियो। भोकेसनल ट्रेनिङ लिएको भए पनि भयो भनेको छ। र कम्तीमा 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। अर्को इम्पोर्टेन्ट पोजिसन भनेको ट्रेनिङ असिस्टेन्ट फ्यु भनेको छ। यो इलाम, मङ्गल बजार फिकल, अनि गौरीगञ्ज, अनि पठारी, शनिश्चरे अनि यो लेटाङ लगायतका ब्रान्चहरूको लागि हो भनेर भनेको छ। अब मजाले यहाँले हेर्नु होला, मैले केही पोजिसनमा अनुभव नभएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको थिएँ। फ्रेसर can अप्लाई भनेको छ। ब्याचलर डिग्री म्यानेजर गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकियो। कम्तीमा +2 गरेकोले पनि अप्लाई गर्न सकियो भनेर यसले भनेको छ। एज चाहिँ यो ट्रेनिङ असिस्टेन्ट यसको लागि चाहिँ will be maximum 28 वर्षभन्दा माथिको हुनु भएन, त्यो घट्नु भएन भनेर भनेको छ है त। अब माथि जान्छु म। हामीले यो ट्रेनिङ असिस्टेन्टको हेऱ्यौँ, गोल्ड टेस्टरको हेऱ्यौँ। त्यसपछि अर्को भनेको हामीले यो सेक्युरिटी अफिसरको पनि हेऱ्यौँ। 7 नम्बरमा रिलेसनसिप म्यानेजर चाहिएको छ, फ्यु भनेको छ। यो पनि एटलिस्ट 3 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ यो रिलेसनसिपमा भनेको छ। र 1 वर्षको चाहिँ नि यो मार्केटिङसँग सम्बन्धित अनुभव भयो भने बेटर हुन्छ भनेको छ। र ब्याचलर डिग्री गरेकोले म्यानेजमेन्ट इकोनोमिक्समा त्यो व्यक्तिले अप्लाई गर्न सकियो भनेको छ। अर्को सेमी क्वालिफाई सिए भनेको छ, यो दुईजना।
यो working experience in BFIS perform भनेको छ। यो ब्याङ्किङमा काम गरेको भयो भने चाहिँ अलिकति इन्करेज गरिन्छ भनेको छ। अर्को भनेको सफ्टवेयर डेभलपमेन्ट एकजना, कम्तीमा बिएफएसको नलेज भएको र ब्याचलर डिग्री कम्प्युटर साइन्स अथवा मा ब्याचलर्स डिग्री गरेको भनेको छ। अर्को भनेको लिगल अफिसर एकजना, मिनिमम ब्याचलर डिग्री गरेको लमा र बिएफआइएसको नलेज भएको भनेको छ। अर्को भनेको जुनियर अफिसर यो 10 जना हेर्नु होला, म्यानेजर, जुनियर अफिसर, म्यानेजर 10 जना भनेको छ। कम्तीमा चाहिँ ब्याचलर्स डिग्री गरेको म्यानेजमेन्टमा र 50% इक्विभ्यालेन्ट त्यो एउटा स्कोरिङ आएको हुनुपर्छ भनेको छ। त्यसपछि अर्को भनेको रिस्क अफिसर एकजना, कम्तीमा ब्याचलर डिग्री गरेको, अकाउन्ट, सिए, सेमी सिए भएको हुन्छ भनेको छ र 5 वर्षको वर्क एक्सपिरियन्स भनेको छ। अर्को भनेको हेड फाइनेन्स एकजना, कम्तीमा 7 इयर्सको वर्क एक्सपिरियन्स, मास्टर डिग्री गरेको हुनुपर्छ भनेर भनेको छ है त। अब यो सबै पोजिसनमा हामीले अप्लाई कहिलेसम्म गर्न सकिन्छ भन्ने सन्दर्भमा र के के डकुमेन्ट पठाउनुपर्छ भन्ने सन्दर्भमा हेरौँ। Eligible and deserving candidate are requested to forward their application भनेको निवेदन, starting position applied and perform location, तपाईँले कहाँ अप्लाई गर्न खोज्नुभएको त्यो लोकेसन पनि लेख्नु होला भनेको छ। Along with update CV, application लेटरमा तपाईँले लेख्नुहुन्छ तपाईँले कुन ठाउँको लागि अप्लाई गर्नु खोज्दै हुनुहुन्छ भनेर, सिभी, त्यसपछि तपाईँको स्क्यानिङ कपी अफ पासपोर्ट साइजको फोटो, सिटिजनसिप, तपाईँको एक्सपिरियन्स र अन्य हायर लेभलको डकुमेन्टहरूसहित चाहिँ तपाईँले पठाउनु पऱ्यो। के के पठाउनु पऱ्यो? एप्लिकेसन लेटर, तपाईँको सिभी, हायर लेभलको एकाडेमिक डकुमेन्ट अनि ट्रेनिङ, वर्क एक्सपिरियन्स के के छ सबै कुराहरू तयार गरेर भदौको 17 गतेको 5 बजेसम्म, सरी 5:30सम्म यो इमेल ठेगाना है, vacancy@edb.com.np, फेरि गरेँ vacancy@edb.com.np यहाँले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।